आदरणीय दर्शकवृन्द नमस्कार, म विवश बुढाथोकी। आज हामीले तपाईको माझमा विशेष गरेर नागाल्यान्ड राज्यको बारेमा चर्चा गर्न गइराखेका छौँ। त्यहाँ नेपाली जनजाति पनि रहेका छन्, त्यसैगरी त्यहाँ नागाहरूको बसोबास पनि रहेको छ। तर पछिल्लो समय ग्रेटर नागाल्यान्डको माग गरिरहँदाखेरि गोर्खाली जातिहरू चाहिँ त्यहाँबाट पलायन हुने अवस्था सिर्जना भइराखेको छ। अब हेर्नुहोस् यो भिडियो। भारतको पूर्वी उत्तरको विद्रोही राज्य नागाल्यान्ड विगत 23 वर्षदेखि शान्ति प्रक्रियाको अन्तिम चरणमा छ। सन् 1947मा भारत स्वतन्त्र भएदेखि बृहत नागा राज्यको माग गर्दै आन्दोलित थियो। अहिले पनि अधिकांश नागाहरू आफूलाई भारतीय मान्दैनन्। विद्रोहीका रूपमा चिनिने यी जातिहरू अरुणाञ्चल, असम, मणिपुरदेखि छिमेकी म्यानमारको सीमासम्म छरिएका छन्। अरुणाञ्चल, मणिपुर र असमको पहाडी क्षेत्रमा बसोबास गर्ने नागाको सांस्कृतिक सम्बन्ध म्यानमारका जनजातिहरूसँग मिल्दोजुल्दो छ। नागा बाहुल्य क्षेत्रलाई सन् 1963मा भारतले 16औं राज्यको रूपमा घोषणा गरेको थियो। त्यसयता ती जातिहरू स्वतन्त्र राज्यको माग गर्दै आन्दोलित छन्। नागावासीहरू बसोबास गर्ने क्षेत्र अङ्ग्रेज शासनभन्दा अघि स्वतन्त्र थियो। अङ्ग्रेजकै पालामा नागा जनजातिको नाम जोडेर नागाल्यान्ड बनाइएको इतिहासकारहरू बताउँछन्। अङ्ग्रेज शासनबाट भारत स्वतन्त्र भएपछि नागाल्यान्ड राज्यले पनि आफू स्वतन्त्र भएको घोषित गरेको थियो। यस राज्यमा केन्द्र सरकार विरुद्ध विद्रोह अहिलेसम्म जारी छ। सन् 1947मा भारत स्वतन्त्र हुँदा नागाहरू असमको एउटा भागमा बस्थे। राज्यमा 11 प्रशासनिक जिल्ला छन्। नागाल्यान्डमा 16 जनजातिको बाक्लो बसोबास रहेको छ। भाषा, कला र संस्कृतिका हिसाबले यी जनजाति भिन्नै छन्। नागाको परम्परागत पहिरन बिल्कुलै फरक र कलात्मक छ। राज्यका प्राय मानिस कृषिमा निर्भर छन्। नागाल्यान्डका अन्य थुप्रै चिनारी हुँदाहुँदै नागा विद्रोही यहाँको मुख्य चिनारी बन्न पुगेको छ। भारतको पूर्वोत्तर क्षेत्रमा पछिल्लो समय हिंसात्मक आन्दोलन रोकिए पनि नागाले स्वतन्त्र नागाल्यान्डको माग छोडेको छैन। नागाहरूको रूप उग्र बन्दै जाँदा सन् 1957मा भारतको केन्द्रीय सरकार र नागा समूहबीच शान्ति स्थापनाका लागि सहमति भएको थियो। दुई पक्षीय सम्झौतापछि असम र मणिपुर राज्यको पहाडी क्षेत्रमा बसोबास गर्ने नागा पनि एकजुट भएका थिए। उनीहरूले नागाल्यान्ड मार्फत नागा सम्मेलनको आयोजना पनि गरेका थिए। सम्मेलनले नागाहरू बसोबास गर्ने क्षेत्रलाई भारतको छुट्टै एक हिस्सा बनाउने निर्णय गरेसँगै असम र मणिपुरमा बसोबास गर्ने अन्य जातिहरू त्रसित बनेका थिए। यसमा गोर्खाली पनि रहेका छन्। नागाल्यान्डसँगै अरुणाञ्चल, असम र मणिपुरको पहाडी क्षेत्रमा बसोबास गर्ने गोर्खा नेपाली जातिहरूको सङ्ख्या यति बेला घट्दो मात्रामा छ। नागाहरूको एकता र भविष्यमा नागाल्यान्ड अरुणाञ्चल, मणिपुर र असमको पहाडी क्षेत्र जोडेर छुट्टै राज्य बन्न सक्ने सम्भावनाले गोर्खालीहरू बिस्तारै यस क्षेत्रबाट पलायन हुने क्रम बढ्दो रहेको छ। सन् 1963मा नागाल्यान्डले राज्यको दर्जा पाएपछि अर्को वर्ष पहिलो निर्वाचन सम्पन्न भएको थियो। तर नागाल्यान्डको विद्रोही गतिविधिलाई राज्यले रोक्न सकेन। सन् 1980मा समाजवादी काउन्सिल्स नागाल्यान्ड नामक सबैभन्दा ठूलो आन्दोलित समूह बनेको थियो। यसै मार्फत केन्द्र सरकार विरुद्ध गतिविधि तीव्र बनेको थियो। यस क्षेत्रको विद्रोहले केन्द्र सरकार हैरान बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो कार्यकालमा सन् 2015मा नागाल्यान्डको विद्रोही समूह र केन्द्र सरकारबीच एउटा रूपरेखामा हस्ताक्षर भएपछि शान्ति स्थापना हुने अनुमान गरिएको थियो। तर अहिले सम्झौतामा आशंका गर्न थालिएको छ। ग्रेटर नागाल्यान्डको वार्ता अन्तिम चरणमा पुग्दा असम, मणिपुर र अरुणाञ्चलमा भने त्रास फैलिएको छ। सुरुदेखि नै असम, मणिपुर र अरुणाञ्चल राज्यका नागा बाहुल्य क्षेत्रहरू गाभेर नागालिम अर्थात् ग्रेटर नागाल्यान्डको माग भइरहेको छ। नागा समूहसँग केन्द्र सरकारको वार्ता हुने सम्भावना भने निकै कम रहेको कतिपयको बुझाइरहेको छ। ग्रेटर नागाल्यान्डसँगै नागा सङ्गठनहरूले अझै पनि राज्यमा छुट्टै संविधान र झण्डाको माग त्यागेका छैनन्।